खानेपानीले समस्या बनायो है सर। ठिक छ, तर यो ठुलो पानी रहेछ नि त। ल
अरे भएन भएन त्यो त।
ल ठिकै, 1 सेकेन्ड फेरि। ल,
भयो ल।
सरकारी बजेट पनि होइन, कतैबाट सहयोग पनि आएको छैन भन्नुभयो, अलिकति खुलाउनु मिल्छ?
होइन, हजुर हजुर हजुर, त्यो पनि अब यसो पनि नभनौँ, त्यो नभनौँ किन भनिरहने होइन, त्यो अब व्यक्तिगत रूपमा नै हामी सबै आफैले गरिरहेको छौँ।
हजुर
यो किनभने नि भोलि हामीसँग योजना पर्ला, सरकारी योजना, त्यतिखेर चाहिँ पानी नै छैन भने त्यो योजनाको अर्थ पनि रहँदैन।
हजुर। महानुभावहरू नमस्कार। अहिले चाहिँ बिहानको समय हो र यो बिहानको समयमा म अहिले यो धरान वडा नम्बर 4 ढुङ्गेकाला पार्क छेउनेर छु र अगाडि देखिराख्नु भएको छ यहाँ पाइप सरिराखेको छ। यो पाइप चाहिँ यो सेरा खोलाबाट चाहिँ धरान 4 वडावासीका लागि चाहिँ पानीको व्यवस्था गरिराख्नु भएको छ। खानेपानीको व्यवस्थापनको लागि यसरी उहाँले खटेर चाहिँ काम गरिराख्नु भएको छ। ल, धरान 4 वडावासीहरूले चाहिँ आफ्नो ठाउँको खानेपानी पूर्ति गर्नको लागि यसरी अहिले लगभग यो आइपुगिसकेको छ है।
हजुर, अब आइपुग्यो।
कहाँसम्म पुग्यो?
उँभोबाट यहाँ डाँडासम्म आएको छ।
डाँडासम्म आइसकेको छ। पानी पनि त्यहीँसम्म आइसक्यो। ए, आज चाहिँ यहाँ तपाईँको यो 4 नम्बर वडाको यो ठाउँसम्म चाहिँ झार्ने है, ट्याङ्कीमै झार्ने हो। कहाँ यो ट्याङ्की हो कि? ए, ठुलो ट्याङ्कीमा हो। ए ल, उहाँहरू बिहानैदेखि लागेर यसरी काम गरिराख्नु भएको छ। जाडो जाडो पनि छ, शीत पनि छ, अप्ठ्यारो ठाउँ पनि छ है यो। ल, अलिकति होस गरेर काम गर्नुहोस् है।
बसेर पानी
ल ल, अप्ठ्यारो अप्ठ्यारो छ, ल बिस्तारो आउनुहोस् है।
ठेल्नु मलाई।
दर्शकवृन्दहरू, यो चाहिँ धरान 4देखि यो खैरेनीटारदेखि माथिको डाँडाको जङ्गल र खानेपानी चाहिँ यो डाँडासम्म आइसकेको रहेछ। र अब यहाँबाट जोडेर एउटा पाइप जोडेर चाहिँ आज तल धरान 4को खानेपानी ट्याङ्कीसम्म पुर्याउने उहाँहरूको आजको योजना छ। र यसरी बिहानै उहाँहरू यसरी सबैजना मिलेर चाहिँ लागिराख्नु भएको छ। यसरी पाइप चाहिँ तलबाट ल्याइँदैछ। ल, यो यहाँ पुगेको पाइप चाहिँ अब यो माथि डाँडासम्म पुर्याउनु पर्यो र त्यहाँ जोडेर चाहिँ पानी तल पुर्याउनु पर्ने हो। अनि पानी चाहिँ यहाँनिर यसरी त्यो सेरा खोलाको पानी चाहिँ यहाँ यसरी बगिराखेको छ, किनभने पाइप चाहिँ यो माथि डाँडासम्म चाहिँ यो ठाउँसम्म आइपुगेको छ। त्यहाँदेखि जोडेर चाहिँ यो पाइप तल ट्याङ्कीसम्म पुर्याउनु पर्ने हो। उहाँहरू यसरी चाहिँ पाइप तान्दै अगाडि बढिराख्नु भएको छ। किन रोक्नु भएको यो पाइप यहाँनिर? ए, तल जोड्दै हुनुहुन्छ? ए ल हस्। र दर्शकवृन्दहरू, यो स्थानसम्म चाहिँ पानी उहाँहरूले सेरा खोलाबाट चाहिँ एकदमै दुःख गरेर ल्याइसक्नु भएको छ र यहाँ निकै ठुलो पानी आइसकेको छ। यहाँसम्म पानी चाहिँ ल्याइसक्नु भएको छ। लगभग 10-15 दिनको मेहनत पछाडि चाहिँ यसरी यो ठाउँसम्म चाहिँ उहाँहरूले ल्याइसक्नु भएको छ। र यो ठाउँको दृश्य यहाँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो पनि देखिन्छ। पानी पनि निकै ठुलो नै आउँदो रहेछ दर्शकवृन्द, यहाँ हेर्नुहोस्, एउटा पाइपमा चाहिँ यसरी आउँदैछ।
उसो भन्नु त साइकलको दिनु पनि पर्छ त। साइकल त 3-4 दिनमा एउटा जस्तो क्रस गऱ्यो भने अनि त्यही भएर यस्तो दिन्छ त कसैले
अब यो यहाँबाट जोडेर चाहिँ अगाडि बढाउने हो।
र आज चाहिँ धरान 4को खानेपानी ट्याङ्कीमा चाहिँ उहाँहरूले यो पानीलाई पुर्याउँदै हुनुहुन्छ। र ट्याङ्कीसम्म जोड्ने पाइप पनि यहाँसम्म आइसकेको छ। हाम्रो एकजना मित्रले तानिराख्नु भएको छ, जोड गरेर तान्दै हुनुहुन्छ। ल, खानेपानीले समस्या बनायो है सर। ल ठिक छ, तर यो ठुलो पानी रहेछ नि त। ल, जोड्ने ठाउँसम्म पुग्छ पुग्छ। र यसरी चाहिँ वार्ड नम्बर 4का अध्यक्ष धनबहादुर राई सँगसँगै वडा नम्बर 4 वासी सम्पूर्ण स्थानीयवासीहरूले चाहिँ यसरी यो ठाउँसम्म खानेपानीको पाइप पानीसहित ल्याइ पुर्याउनु भएको छ जोड्दै जोड्दै। र आज चाहिँ उहाँहरूको योजना ट्याङ्कीसम्मै पुर्याउने भएको कारणले गर्दाखेरि यो एउटा पाइप उहाँहरूले यहाँसम्म तानेर पुर्याउनु भएको छ। यो ट्याङ्कीसम्मै पुग्ने पाइप भयो र यसरी उहाँहरूले ट्याङ्कीसम्म पुर्याउने योजना चाहिँ आज लगभग सफल बनाउँदै हुनुहुन्छ। अध्यक्षज्यूले यसरी धरान 4 वडावासीलाई चाहिँ यति मेहनत गरेर चाहिँ वडा 4वासीलाई आह्वान गरेर चाहिँ खानेपानीको व्यवस्था गर्नुभएको छ। यो एकदमै सराहनीय काम हो, एकदमै प्रशंसायोग्य काम गरिराख्नु भएको छ। चाहिँ तपाईँको
अलिक
हुँदैछ।
20 लिटर है,
कति कति सेकेन्डमा चाहिँ कति लिटर पानी भरिन्छ त्यो चाहिँ अध्यक्षज्यूले मापन गर्दै हुनुहुन्छ।
यता आउनु लगाउँ म
हेर्दैछु टाइम। ल भयो सर, ल सरले यहाँ
ल
लगाउँ।
मापनको लागि तयारी बनाउँदैछ।
लगाउनु ल,
यो बाल्टिन चाहिँ कति
भयो त। 1 2
ल
टाइम लिँदो रहेछ भन्नु।
3 टाइमिङ हेरौँ है।
अरे भएन भएन, त्यो त
ए
फेरि
फेरि
ल ठिकै 1 सेकेन्ड फेरि। ल
भयो।
ल
पानी भरिँदैछ।
ल 7 सेकेन्डमा 20 लिटर
अनि
7 सेकेन्डमा 20 लिटर।
हाम्रो यो पुरानै ट्याङ्कीमा होइन जस्तो,
भनेपछि निकै ठुलो पानी हो यो।
पुरानो मिटरको 29,000 कति पर्छ, तर यो चाहिँ 100 मिटरको 10,000।
पुरानै ट्याङ्की।
त्यतिको डिफ्रेन्स, धेरै डिफ्रेन्स छ।
आमामा, त्यति डिफ्रेन्ट है।
यो चाहिँ धेरै हेभी हो। यो पछाडि आज उहाँले
ल ल अध्यक्षज्यूले सेरा खोलाको मुहानबाट पानी ल्याइसके पछाडि उहाँले आज बिहानै मुख धोएर चाहिँ स्नान गर्नुभएको छ।
उहाँले चाहिँ दर्शक मुख धोएर ल पानी टाउको पनि भिजाउनु भयो अलिअलि।
ल सुरुवात गर्नुभयो ल अध्यक्षज्यूले।
आज उहाँले बाचा गर्नुभएको थियो, यो पानी जबसम्म लाँदिनँ तबसम्म।
यो
हाम्रो जाडो छैन।
जाडो छ, जाडो छ यता चाहिँ
हाम्रो वडा सदस्य राजन पनि कहाँ गएछ हौ?
है, उहाँलाई पनि भेट्न पाए।
पानी
सेरा खोलाको पानी चाहिँ आइसकेको छ यो धरान 4 खैरेनी 4को यो सिरानमा चाहिँ, यसलाई चाहिँ पतरङबारी भनेर पनि चिनिन्छ। र यो पानी चाहिँ जम्मा तपाईँको प्रति सेकेन्ड हाराहारी 3 लिटरको दरले चाहिँ आइराखेको हामीले मापन गरेर पनि हेरिसकेका छौँ।
16 दिनको बादमा
र लगभग यो पानी चाहिँ मुहानबाट यहाँसम्म ल्याउनको लागि चाहिँ लगभग 15-16 दिन जति लागेको र आज चाहिँ उहाँहरूले यो ट्याङ्कीमा पुर्याउनको लागि चाहिँ अन्तिम एउटा जोड्नीमा पाइप जोडिराख्नु भएको छ। यो ठाउँबाट जोडिसकेपछि चाहिँ डाइरेक्ट ट्याङ्कीमा पाइप पानी पुग्नेछ।
पुरा स्पिडमा आउँदैछ।
यो पानी कति खान योग्य छ, कति छ सर?
अत्यन्तै खाने योग्य हो। योभन्दा सफा पानी छैन धरानमा।
प्योर पानी होइन सर,
मुहानबाट डाइरेक्ट
ल दर्शकबिनहरू,
हजुर
9 किलोमिटरदेखि होइन
यसरी उहाँलाई सफलता मिलिसकेको छ। प्योर पानी बेतुरार्थ होइन।
हजुर, 9.5 किलोमिटर।
9.5 किलोमिटर।
हजुर,
ल हेर्नु त उहाँलाई मिलेको सफलता।
र दर्शकवृन्दहरू, यो पानी जुन मुहानबाट ल्याइएको छ यो पाइप चाहिँ जम्मा 9.5 किलोमिटर को डिस्टेन्समा चाहिँ यहाँ आइसकेको छ। सेरा खोलाको मुहानदेखि यो ट्याङ्कीसम्म चाहिँ जम्मा 9.5 किलोमिटरको डिस्टेन्स छ र पानी पनि एकदमै शुद्ध र खान योग्य पानी रहेको अध्यक्षज्यूले बताइसक्नु भएको छ।
एउटा बाल्टी लिएर बाल्टीमा कति लिटर हुन्छ लगभग?
5 लिटर 10 लिटर।
त्योभन्दा धेरै पो भन्नुभएछ।
सर। भनेपछि आज निकै तपाईँ भावुक हुनुहुन्छ, खुसी पनि छैन भावुक पनि छैन, के हुनुहुन्छ?
भावुक छुइनँ म, किन हुनु आज एकदम होइन।
प्रश्न कडा आएछ।
यस्तो छ, अब यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपले सबैले सपोर्ट गर्नुभएको छ, यो मिडियाकर्मी साथीहरूले पनि गर्नुभएको छ। कतिपय मिडियाकर्मी साथीहरू त्यो ठाउँमा पुग्न पनि सक्दैन थियो।
हो, सकिएन सर।
म थर्ड दिन चाहिँ त्यो घोर्ले भिर भन्नेमा चाहिँ गइसकेपछि मैले यस्तो सोचेँ कि सायद यो जीवनको अन्तिम क्षण होला भन्ने सोचेँ क्या।
किन अध्यक्षज्यू त्यस्तो?
त्यस्तो भिर, त्यो
हजुर
ए भिड, अप्ठ्यारो बाटो।
भिरमा चढिहाल्यो, तल झर्न नसकिने। अनि भात पकाउने मान्छेलाई हेर्दा टोपी मात्रै देखिन्छ, तल टोपी मात्रै, मान्छे देखिँदैन, टोपी मात्रै देखिन्छ क्या।
अँ
आज भात पनि नखाने, अब जे जे हुन्छ हुन्छ, अब छोड्ने भन्ने हिसाबले के अरे मन यति अप्ठ्यारोमा पऱ्यो। अब यो चाहिँ जीवनको अन्तिम क्षण रहेछ, अब यहीँ आएर अन्त्य हुने रहेछ जस्तो पनि लाग्यो मलाई त क्या। अनि पछाडि त्यो नर्भसनेसले खाना नखाएपछि बेलुका चाहिँ यता बस्ने ठाउँतिर आउँदाखेरि चाहिँ साथीहरूले यहाँ यस्तोमा चाहिँ त्यो सेफ्टी बेल्ट लाएर झुन्डाएर मलाई चाहिँ डोराउँदै लिएको भिरमा।
हजुर,
त्यस्तो भिड छ क्या त्यो घोर्ले भिर भन्ने चाहिँ। अनि त्यो भिर क्रस गरिसकेपछि अब पानीहरू यहाँ आइरहँदाखेरि अब सम्पूर्णले अब यो मिडियाकर्मी मिडियालाई हेरेर पनि तपाईँहरूको कति कमेन्टहरू आएको छ होइन, साहसहरू थप्नु भएको छ, जोस समर्थनहरू दिनुभएको छ। यहीँ खैरेनीटारवासीहरूले मरिमेटेको छ। साथमा हाम्रो जनप्रतिनिधि वडा सदस्य राजन दाई, उहाँले चाहिँ यता लिड गऱ्यो भने हामीले उता लिड गऱ्यौँ। अब तिनवटा ग्रुपमा चाहिँ फेकल्टीमा बाँड्नु पर्छ, एउटा पाइप विस्तार गर्दै आउने, एउटा टुचन लाउँदै आउने, अर्को चाहिँ फेरि उताबाट पाइप जोड्दै आउने। तिनवटा ग्रुपमा फेकल्टीमा चाहिँ छुटेर आउनुपर्ने। पाइप विस्तार गर्ने चाहिँ उता बस्नु भएन, टुचन लाउने र जोड्ने प्लम्बिङ गर्ने काम मान्छे चाहिँ हामी बस्दै आयौँ क्या, किनभने त्यो ढिलो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि त्यसरी आउँदाखेरि अब निकै अरू सहनु पऱ्यो। तर अब मिडियाकर्मीहरू जो कोही त्यहाँ पुग्नु पनि सक्नुहुन्न मलाई लाग्छ, त्यस्तो भिड छ होइन।
हो
त्यो हुनाले त्यो हिसाबले तपाईँहरूले जुन खालको अब फलो गरिदिनु भएको छ, तपाईँहरूले दुई चारजना मिडियाकर्मीहरूले पठाइदिएको देश विदेशबाट हेरेर, अब काठमाडौँबाट भन्नुहुन्छ, कसले काठमाडौँबाट भनेर रोहित सरले थाहा पाउनु भयो, मदन हसराले भनेर अध्यक्षज्यूले पानी ल्याउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो रोहित सर छक्क पर्नु पऱ्यो।
यो काम हुँदैछ भनेर
अघि फोन गर्दै हुनुहुन्थ्यो, ऊ काठमाडौँबाट फोन आयो त, अनि तपाईँ कहाँ हराउनु भएको छ, सम्पर्कमा हुनुहुन्न भन्दै हुन्थ्यो। अब आज चाहिँ अन्तिम हाम्रो पानी जोड्ने काम हो भनेर भन्दाखेरि ल भरे आउने भनेर भन्नुभएको छ। अनि सम्पूर्ण शुभचिन्तकहरूले जस्तै इजरायलतिर बस्नुहुने बहिनीहरूले सबैले चाहिँ सपोर्ट गरिरहनु भएको छ। के अरे यहीँ पनि खैरेनीटारवासीहरूले कसैले खैरेनीटार मात्रै नभएर धरान 5 मा बस्ने यता व्यवसायहरू जस्तो कर्ण भाइले हामीलाई एक टिप गाडी उहाँ मुहानसम्म नै सामान पुऱ्याउन फ्री गरिदिनु भयो। भोगेन्द्रले पनि 10-12 हजार चाहिँ के अरे हामीलाई छोडिदिनु भयो, यो चाहिँ सामाजिक हो भनेर उहाँले भाडाहरू लिनु भएन। त्यसै गरी अरू कसैले चाहिँ कुखुरा दिनुभयो, कसैले चिसो दिनुभयो, कसैले खाजा दिनुभयो, कसैले नास्ता दिनुभयो, कसैले पैसा दिनुभयो, आर्थिक सहयोगहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिइरहनु गरी सहयोग गरिरहनु भएको छ उहाँहरूले। त्यसको लागि चाहिँ उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। अब त्यो हिसाबले गर्दाखेरि हामीले साथ समर्थन पायौँ। र यो चाहिँ कस्तो हो भने हामी गत 2 वर्षदेखि यो ल्याउन खोजेको, तर हामीसँग आर्थिक सहयोग थिएन।
हो
हाम्रो तारा म्याम हुनुहुन्छ, उहाँले एप्लिकेसन पनि लेखिदिनु भएको थियो।
हो
वेलफेयरमा दुईचोटि हामीले फर्म भरेर पठायौँ, मेयर साहबको सही गरेर र वेलफेयरबाट पनि सपोर्ट गर्नलाई वेलफेयरको साथीहरूलाई पनि धेरैचोटि मैले भनेँ, तर यो यसको फन्ड नभइसकेपछि अब हामीले के सोच्यौँ भने भोलि करोडौँ पैसा हुनसक्छ हामीसँग, अरबौँ पैसा खाएर हाम्रो पानीको प्यास मेटिँदैन, पानीको मुहान पानी सेभ गरिएन भने हामीलाई फेरि पानी खानेको त्यसको अर्को विकल्पै छैन। त्यसो हुनाले यो पानी ल्याउनुपर्छ भनेर हामी आफै रिस्क मोलेर अहिले यो सरकारी पैसा पनि होइन, यो होइन प्राइभेट पैसा जस्तो लगानी गरेर सबै गरेर ल्याएको छौँ। यो चाहिँ के को लागि भन्दाखेरि भोलि हामीसँग पैसा होला, बजेट पर्ला, योजना पर्ला, त्यतिखेर यो मुहान हुँदैन नि त। त्यो हिसाबले गर्दा हो मुहान अरूले लगिदियो भने हामी अहिले
मुहान सुकेर गयो भने होइन अर्थ
हो
यो पानीबाट ल्याउने समितिमा 11औँ समितिमा पर्छौँ
पर्नुहुन्छ।
हो
हामी, जो चाहिँ हाम्रो 4 नम्बरको खानेपानी मुहान हो होइन।
हो
त्यहाँ पाँचको थुप्रै ल्याउनु छ, झोडापाटा, देवीगाउँ, मुक्तिला, निशान डाँडा लगायतका थुप्रै पत्राङबारीमा ल्याएको सब योभन्दा अघिल्लो साल। अब 4 नम्बरमा दुईवटा मुहान, खैरेनीटार र खाने पत्राङबारीले मात्रै ल्याएर, अरू सबै बाहिरबाट। तर हाम्रो उद्देश्य के हो भने खानेपानी त्यहाँबाट ल्याउने कुरामा पुगिन्जेल सबैले खाउँ होइन, प्राकृतिक स्रोत हो, कसैको व्यक्तिगत हैकम हुँदैन, त्यहाँ अधिकार पनि हुँदैन, तर पुगिन्जेल सबैले खाउँ, नियम सम्मत गरेर खानुपर्छ होइन। पुगेन भने त के लाग्छ र होइन, मर्नुभन्दा बौलाउनु निको भन्छन् नि त, मरेपछि अस्तित्व बौलाएर त्यसै संसार हेर्न पाइन्छ भन्ने जस्तो तरिकाले गरेर गर्दाखेरि अब यो यसरी छ।
हो।
म चाहिँ यहाँ तपाईँहरूको मिडिया मार्फत चाहिँ नि जसले यो खानेपानी ल्याउँदा समर्थन गर्नुभयो उहाँलाई धन्यवाद, श्रम गर्नुभयो उहाँलाई धन्यवाद, आर्थिक सहयोग गर्नुभयो उहाँलाई धन्यवाद, सामाजिक सञ्जालमा कमेन्ट गरेर सहयोग गर्नुभयो त्यसको लागि पनि धन्यवाद होइन, एकदमै धन्यवाद। र जसले विमति राखेर सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि अत्यन्त धेरै धन्यवाद, किनभने उहाँहरूको विमति बिना हामी अगाडि बढ्नै सक्दैनथ्यौँ होइन, सम्भवै थिएन।
सम्भव थिएन, खोजी बिना, उहाँहरूको खोजी बिना।
यो चाहिँ हावा हो, गफ हो, यो हुँदै होइन, त्यो हुने कुरै होइन भन्ने व्यक्तिहरू छ, उहाँहरूलाई चाहिँ अत्यन्त धेरै विशेष धन्यवाद फेरि अझै, किनभने हामीले यो छलफल गरिरहनु, सल्लाह गरिरहने कुरो पनि थिएन, किनभने यो सरकारी बजेट पनि थिएन होइन, यो कसै एनजिओ आइएनजिओले सहयोग गरेको पनि थिएन। यो त्यो हिसाबले गर्दाखेरि हामीले आफ्नो हिसाबलाई हामीले गऱ्यौँ। यो चाहिँ समग्र हामी खैरेनीटारवासीले खान्छौँ र यहाँ आउनु ढुङ्गे कला पार्कमा प्रयोग हुन्छ, वडामा प्रयोग हुन्छ, सबै कुरामा प्रयोग हुन्छ। त्यसो हुनाले हामी सङ्कीर्ण र स्वार्थ भावनाले कहिले पनि नबोलौँ, सकेको सहयोग गरौँ। नआउनेलाई पनि धन्यवाद, फेरि जसले जो आउनु भएन उहाँलाई पनि धन्यवाद, जसले सूचना पाउनु भएन उहाँलाई पनि धन्यवाद होइन। तर हामीले जसले थाहा पायौँ, जसले गऱ्यौँ, उहाँहरू सबैले सपोर्ट गर्नुभयो। हामीले यहाँ 7-8 दिनमा ल्याइ पुऱ्याउने थिएछौँ, तर सुरुमा हामीसँग त्यो विज्ञ टोली थिएन, हामीले जान्यौँ न टुचन, त्यत्तिकै डबल टुचन लगाउँदाखेरि पनि त्यो हालत भयो होइन।
हो। हो।
अलिकति हामीसँग टुचनको चाहिँ कमजोरी भएकोले गर्दाखेरि हामीले अलिकति यो दोहोऱ्याएर गरेर पनि अझै पनि समस्या टुचनको हुन्छ भन्ने आशंका छ हामीलाई। त्यो भएर अलिक खुसी छैनौँ हामी, 100% छैनौँ खुसी।
अहिले अब यो पानी आयो होइन, यहाँ चाहिँ विज्ञ टोली
उपभोक्ता समितिको प्लम्बर भोजराज खालिङले अत्यन्तै ठुलो सपोर्ट गर्नुभयो। त्यस्तै गरी तल खोरियाको महेन्द्र राईले अत्यन्त सहयोग, कटहरेको चाहिँ सुनबहादुर राईले अत्यन्तै सहयोग गर्नुभयो। अनि माथि राजभवनको एउटा मेरो सोल्टी पर्नुहुन्छ, उहाँले पनि अत्यन्त सहयोग गर्नुभयो। र ती निशान डाँडा खानेपानी उपभोक्ता समितिले त त्यो मेसिन छ नि पाइप जोड्ने, त्यो मेसिन उपलब्ध गराउनु भयो उहाँले, जुन हामीले किन्नै सक्दैनथ्यौँ, हामीसँग पैसा थिएन, उहाँले चाहिँ दिनुभयो। हामीले चाहिँ लु तपाईँको सामान चलाए बापत भनेर 5000 सहयोग गऱ्यौँ उहाँहरूलाई, समितिलाई सहयोग गऱ्यौँ, व्यक्तिलाई होइन। अनि उहाँहरूलाई हामीले लगभग 6 त्यहाँ 18 24 जना जति चाहिँ हामीले बाहिरको अलिक एक्सपिरियन्स र भिड चढ्न सक्ने, हामी भिड चढ्नै नसक्ने, भिड हेरेपछि नर्भस हुने खालको भएर अनि 24 जना मान्छे चाहिँ हामीले त्यहाँ चाहिँ भिड चढ्ने, त्यो तार तान्ने, पाइप तान्नको लागि प्रयोग गऱ्यौँ। उहाँहरूले चाहिँ एकदमै, फेरि उहाँहरूले पैसाको लागि मात्रै गर्नु भएन, त्यो खैरेनीटारको लागि हामीले सपोर्ट गर्नुपर्छ, धनबहादुर राईलाई धरान चारको खैरेनीटारवासीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले चाहिँ जुन तरिकाले गरिदिनु भयो त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ क्या।
र यसरी आज कतिौँ दिनमा आइपुग्यो?
यहाँ खैरेनीटारमा चाहिँ सम्झिनै पर्ने मान्छे चाहिँ फेरि भिड चढ्न सक्नेमा
हजुर,
हो।
हाम्रो सन्दीप लावती, प्रेम राई, अनि त्यस पछाडि हाम्रो यो लालकुमार मुदेल, अनि हाम्रो बुद्धिप्रसाद कोइराला टिओलको अध्यक्ष र परशु चामलिङ अलिअलि केही पहाडहरू यसो हिमा के अरे अग्लो
चारजना टोली होइन?
पर्सु त खोज्छ।
अप्ठ्यारोमा चढ्न सक्ने, हामी त त्यो हेरेर नर्भस भएर थुचुक थुचुक बस्नुभन्दा अर्को विकल्प थिएन। त्यसो हुनाले उहाँहरूलाई पनि सम्झिन चाहेँ, जे जति जसरी सहयोग गर्नुभयो उहाँहरूलाई सम्पूर्ण धन्यवाद। अनि हामी बस्दाखेरि घर बास दिनुहुने होइन, हामीलाई साग सब्जी ल्याइदिनु हुने, के अरे महेन्द्र राईले तलबाट साग हामीलाई साग के अरे सोपहरूदेखि लिएर टमाटरहरूदेखि लिएर सबै बोकेर पनि आइदिनु भयो, काम पनि सघाइदिनु, उहाँलाई त्यसको लागि पनि धन्यवाद।
हो।
उहाँको खर्चेको भण्डार चाहिँ कहिल्यै पनि रित्तो नहोस् होइन। हामीलाई चाहिँ हरेक किसिमले सपोर्ट गर्नुभयो। कतिले चाहिँ राति बास बस्दाखेरि अब त्यस्तो हार्ड काम गरेपछि त्यो काम गर्ने मान्छेहरूले कहिलेकाहीँ चाहिँ अब निगार खान्छन्, रक्सी खान्छन् नि त, त्यस्तो त्यो बसेको ठाउँमा नहुने भएर त्यस्तो माथि माथि कहाँ गएर खोजेर ल्याइदिएर तरकारी नहुँदाखेरि कुखुराहरू खोजेर पनि ल्याइदिनु भयो। बुढा बुढीहरूले उहाँ 2 घन्टा जति कति जाने ठाउँमा गएर ल्याएर पनि ल्याइदिनु भयो। त्यो मनहरूलाई अत्यन्तै धन्यवाद, किनभने त्यो चाहिँ एकदमै उहाँहरूले चाहिँ होइन उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने जुन तरिकाले गर्नुभयो नि त्यो चाहिँ सपोर्ट हो नि त, त्यो चाहिँ हटली सपोर्ट हो।
हो।
त्यो सपोर्ट गर्ने व्यक्तिहरूलाई सम्पूर्ण धन्यवाद। लगायत धरान चारका अब वडा काबो वडा अध्यक्ष मिनालाई राखेको थियौँ, काबो वडा अध्यक्षलाई पनि धन्यवाद, गोरसमान आलेलाई पनि धन्यवाद, किनभने यो हाम्रो पालोमा हाम्रो टाइममा भएको सम्पूर्ण जनप्रतिनिधि कर्मचारी सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र विशेष गरी धरान चार खैरेनीटारका व्यक्तिहरू र त्यसमा अरू साथीहरूले पनि हामीलाई चाहिँ हरेक किसिमले चाहिँ खाजा नास्ताको सहयोग गर्नुभएको छ, बाहिरबाट पनि सहयोग गर्ने बाचाहरू गर्नुभएको छ, अत्यन्त धन्यवाद भन्न चाहन्छु।
र आज कतिौँ दिनमा आइपुग्यो अध्यक्षज्यू पानी?
अध्यक्षज्यू,
आज 16औं दिन
16औँ दिनमा पानी धराउन
यो लागतको कुरा चाहिँ कतिसम्म भयो होला? थोरै खुलाइदिनु।
लागत अहिले हिजो आज बिहानसम्मको चाहिँ 24,10,000।
24,10,000। यो तपाईँले सरकारी बजेट पनि होइन, कतैबाट सहयोग पनि आएको छैन भन्नुभयो, अलिकति खुलाउनु मिल्छ?
होइन हजुर, हजुर हजुर, त्यो पनि अब यसो पनि नभनौँ, त्यो नभनौँ किन भनिरहने होइन, त्यो अब व्यक्तिगत रूपमा नै हामी सबै आफैले गरिरहेको छौँ।
हजुर
यो किनभने नि भोलि हामीसँग योजना पर्ला, सरकारी योजना, त्यतिखेर चाहिँ पानी नै छैन भने त्यो योजनाको अर्थ पनि रहँदैन।
हजुर
त्यसो हुनाले हामीले चाहिँ मौकामा हिरा फोर्नुपर्छ अरे के होइन, बेमौकामा कौडी पनि छोड्नु हुँदैन अरे।
हजुर हजुर
यो मौकामा पोहोरदेखि हामी ढिलो भइसक्यौँ भनेर लागिरहेको 11औँ उपभोक्ता समितिमा पुग्यौँ हामी। अब करिब करिब योभन्दा पछाडि पानीहरू तान्ने छैन, सम्भावना कम छ। अब पानी सक्यो त्यहाँ सिद्धिएको छ। त्यसो हुनाले
के छ अब यति खानेपानी व्यवस्थापन भइसकेपछि वडावासी 4 नम्बर वडालाई पर्याप्त होला त?
4 नम्बर वडा नभनौँ, खैरेनीटार बासी मात्रै भनौँ। 4 नम्बर वडा भन्यो भने यहाँ फेरि खैरेनीटार पानी ल्याउँछ, 4 नम्बर बासीको चाहिँ कुरा गर्छ भन्छ, त्यो अलिक हाम्रो बुझाइ फरक छ।
खैरेनीवासीलाई पर्याप्त होला त? ए हजुर,
वडा कार्यालय जहाँ छ होइन, वडा कार्यालय खैरेनीटारको बासीको लागि चाहिँ केही प्रयास भयो, त्यो चाहिँ ठुलो कुरा।
ए ल हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद।
अब।